तपाईँ किन कालो भएको हेर्नु, तपाईँको कारणले गर्दा हामी कालो भयो होइन उपु होइन? कराईमा भात खाइदिएको नि। अनि यो के भन्छ यसलाई, नाम पनि मैले बिर्स्यो। अनि यो अनि त्यसपछि मैले चाहिँ हरियो सागसब्जीमा टमाटर बन्दा। अहिले चाहिँ हामी चाहिँ कन्फ्युजमा छु कि कुखुराको मासु खाने कि सुँगुरको मासु खाने। बाजे तपाईँलाई काले हो काले भएको थिएन।
जन्से भन्छ।
तपाईँ अनि यस्तो राम्री हुनुहुन्छ अनि फेरि खरबुजा खाने भन्छ अनि।
खरबुजा राम्रो त सबै थोकभन्दा मेरो दोकान भनेर भनेको होइन।
ओ गाइस, यहाँ चाहिँ एकदम रिसाइरहेको छ। मैले चाहिँ पास्ता लगिदिनु भन्दैछ मेरो बहिनीले। मैले चाहिँ अनहेल्दी चिज किन खानु, हेल्दी चिज खानुपर्छ। हेर यस्तो यस्तो हेल्दी चिज खानुपर्छ। हेलो नमस्कार, फ्रेस ब्लग लिएर अनि ब्लगको सुरुवात हुन्छ मेरो। हेर्नु आज चाहिँ मैले लिएर आएको छु के भन्छ यसलाई, मुन्टा। हिजो लिनु गएको थिएँ तर सकिएको रहेछ मुन्टा। अनि आज चाहिँ बफ मासु पनि लिएर आएको छु मैले। अनि आज चाहिँ अनि हामीले के खानु लागेको रे भनिदेऊ रे।
बोरी बोरी।
मेरो बहिनीको त एटिट्युड सुरु।
बोरी भनिन अहिले।
अनि यो चाहिँ के हो?
अनि ऊ देखायो त अनि बोरी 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 केलाइराखेको छ।
आज हामीले के को तरकारी खानु लागेको नि बोडी रे।
अनि बोरी आलु मासु।
त्यसरी भन न। अनि सो गाइस आज चाहिँ हामीले बोडी आलु अनि मासु त्यो पनि बफ खानु लागेको छु होइन।
त्यो पनि 1 किलो मासु।
त्यही पनि मैले त हड्डी मासु दिनु भनेको 150 रुपियाँको ल्याएको होइन। हड्डी मासु दिनु भनेको 550 रुपियाँ हो नि त। अनि फल मासु चाहिँ 600 हो कि 650 कसरी केजी छ। अनि गरेको यति आयो 150को, यति एक पाउ पनि एक पाउ जस्तो आयो होला। अब मासु मासु भएर नि हल्का वेट हुन्छ नि त। अनि कुखुराको मासु चाहिँ मैले खानु छोडेको धेरै नै भइसक्यो, किनकि त्यो बर्ड फ्लूहरू आएको कारणले म चाहिँ खाएकै छुइनँ क्या। तर खानु चाहिँ मन लागिरहेको छ नि बहिनी, खानु चाहिँ मन लाग्छ तर खानु मिल्दैन र मात्र नखाएको। तरिकाले चाहिँ म भात खाँदैछु अनि भात खाँदै जाँदैछु। अनि खुर्सानीको कमी लाग्दैछ क्या, खुर्सानी कम भने फेरि ग्यास्ट्रिक हुन्छ डर होइन। नखाऊ भने कस्तो चित्तै बुझेन, के गरौँ के गरौँ, त्यहाँ खुर्सानी खाने बानी भएर क्या, पिरो खाने बानी भएर। गाइस मेरो बाजे भर्खर कराईमा भात खाइदिएको नि। आवाज आवाज थालमा हालेर खानु न बाजे यार, त्यत्रो थाल छ त बाजे यार। खासमा चाहिँ के भयो भने गाइस बाजेलाई हामी थाहै थिएन नि त बाजेले खाना खानुहुन्छ भनेर। अनि त्यो भएर नि यति झन्न तरकारी चाहिँ हल्का त भए नि राखिदिएको थियो, तर तरकारीसँग भात खान्छ नि, खालि मुख पुरै डुबाएर खान्छ क्या बोतलमा। त्यही भएर नि बाजे बरु उयो खाऊँ न बाजे, सुँगुरको मासु र साग। म साग लिएर आउँछु, तपाईँ सुँगुरको मासु लिएर आउनु न बाजे। बाजे बाजे ओ बाजे, तपाईँ सुँगुरको मासु लिएर आउनु न, म साग लिएर आउँछु क्या।
कहाँ पाइँदैन हौ सुँगुर मासु मुला? कहाँ ल्याउने हो?
150 रुपियाँ दिनु न त, म पनि पैसा
छैन मसँग।
हेर न यार, छ्या 100 रुपियाँ त दिनु छैन, 100 रुपियाँ पनि यस्तरी हेऱ्यो भने यहाँ त अनि पैसा छ त अनि छ। मेरो बहिनी चाहिँ आउने बित्तिकै भाँडा मस्काउँदैछ बिचरा स्कुलबाट। आज त प्लेन उड्दैछ, देख्नु सक्नुहुन्छ यहाँ मजाले। अहिले चाहिँ हामी चाहिँ बजार जानु लागेको। अनि आज चाहिँ बहिनीको लागि एकदम खुसीको खबर छ।
जान लागेको।
आज मेरो बहिनीले के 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 किन्छ होला। अनि आज बहिनीलाई म के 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 किनिदिनु लागेको गाइस, त्यही भएर चाहिँ अब म जान्छु।
के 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 चाहिँ होइन है गाइस।
लु जाउँ पहिला, अब म के के किनिदिन्छु।
के
सो गाइस अहिले चाहिँ हामी बजारमा पनि आइसकेको छ। अनि बजारमा चाहिँ मैले मेरो बहिनीलाई के किनिदिनु लागेको छ अरे, कपी किनिदिनु लागेको छ।
कपी।
मैले चाहिँ मेरो बहिनीलाई कतिवाला कपी किने?
100 रुपियाँ।
100 वाला होइन होला, 50 वाला किन, 100 वाला त च्यात्छ बहिनी,
मम्मीले त मम्मी 100 रुपियाँ भन्नुभयो।
50 वाला किन, 100 वाला त च्यातिन्छ त एकैछिनमा। मैले चाहिँ मेरो बहिनीलाई यो पनि किनिदिइसकेको छु, एक दर्जन किनिदिइसकेको छु 100 वाला। गाइस अहिले चाहिँ मैले चाहिँ मेरो बहिनीलाई पानीपुरी खुवाउनु ल्याएको छु। यहाँ चाहिँ कहाँ चाहिँ खानु ल्याउनु छ, उर्लाबारीको बेस्ट पानीपुरी खुवाउनु। दाइ कसरी गोटा हो? 5 रुपियाँ गोटा होइन त? 25 रुपियाँको दिनु न होला 5वटा ल। सो अहिले चाहिँ मैले बहिनीलाई 25 रुपियाँको पानीपुरी खुवाउनु।
अर्कै रहेछ नि।
कस्तो अर्कै पानीपुरी एउटै त हुन्छ नि, कस्तो अर्कै हुन्छ र? अहिले चाहिँ म यहाँ अर्कै पसलमा आइसकेको छु। पसलमा आएर चाहिँ के के सामानहरू चाहिँ किन्नुपर्ने छ। ल एउटा उयो दिनु न करेन्ट, ब्ल्याकबाट करेन्टहरू पनि लग्नुपर्ने छ। अनि सोचिरहेको छु कि आज के लगौँ कसो लगौँ। अन्डा कसरी क्रेट छ आन्टी?
अन्डा 530 20को छ अनि 550को छ।
550 र 520 रुपियाँ क्रेट रहेछ अरे गाइस अन्डा।
त भरे थाहा पाउनु।
ओ गाइस यहाँ चाहिँ एकदम रिसाइरहेको छ। मैले चाहिँ पास्ता लगिदिनु भन्दैछ मेरो बहिनीले। मैले चाहिँ अनहेल्दी चिज किन खानु, हेल्दी चिज खानुपर्छ। हेर यस्तो यस्तो हेल्दी चिज खानुपर्छ। एउटा पास्ता पनि दिनुहोस् न।
सो गाइस, यहाँ चाहिँ मैले चाहिँ करेन्ट लिएको छु, सुकेको खोर्सानी यो अनि यो यो यस्तो खालको।
यो यो अँ।
ए कसरी हो यो? 60 रुपियाँ है यतिलाई।
60 रुपियाँ।
अनि त्योभन्दा यो कति सस्तो।
ए अनि त्यो कति राम्रो हो त अनि हेल्थको लागि। अब यत्रो बच्चाहरूलाई के त प्याक गरिदिनुहोस् न यति ल।
अब अहिले खपेको भयो 90को।
हामीले चाहिँ यति सामान लगिरहेको छौँ। एकैचोटि चाहिँ सबै कुरा चाहिँ याद आउँदैन होइन। म सामान लिनु जाँदा अनि बिस्तारै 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 गर्दा चाहिँ यति धेरै सामान लिइसकेको छु मैले चाहिँ।
कालो खालको अँ। एउटा दुइटा यति मात्र हो नि के?
यति धेरै नै होला बहिनी यो, अघिसम्म दुईवटा तिनवटा मात्रै लिनु खोज्दै थिएँ। हुन्छ जोडिदिनुहोस् न। अहिले चाहिँ हामी चाहिँ कन्फ्युजमा छु कि कुखुराको मासु खाने कि सुँगुरको मासु खाने।
कुखुरा।
तर कुखुराको मासु खाँदा चाहिँ आजभोलि चाहिँ हल्का धेरै बिरामी आएको छ नि त, बर्ड फ्लू।
हुन्न, सुँगुरको खाने।
हाँ सुँगुरको खाने हुन्छ ल।
सुँगुरको।
सो गाइस, त्योहरू चाहिँ हामीले सुँगुरको लग्नु लागेको छ। कुखुराको मासुमा त हल्का बर्ड फ्लू आएको कारणले चाहिँ हामीले अभोइड गरिरहेको छौँ क्या। अनि त्यो चाहिँ अब सुँगुरको मासु लग्नु, तर सुँगुरको फेरि महँगो हुन्छ नि त।
फल फल मासु।
फलफल मासु हल्का सुँगुरको चाहिँ महँगो हुन्छ, तर पनि ठिकै छ।
अँ।
दा अनि मेरो बहिनीले भनेको होइन फलफल हालिदिनु रे हल्का। सो गाइस, यहाँ चाहिँ फलफल अलिअलि फलफल टाइपको दिनुहोस् न। आन्टी हामीलाई दिनु त, धेरै भोक लाग्यो, हामीलाई दुइटा मात्र दिनु।
किन? किन?
तिमी मात्र खाने हो त, म कहाँ खान्छु त नि।
ए यहाँ भिडियो बनाउनु मात्रै आएको त।
अँ तपाईँ अनि यस्तो राम्री हुनुहुन्छ नि। हाँस्छ त मेरो बहिनी त। त्यो बहिनीले चाहिँ अझै 20 रुपियाँको अझै प्याक गराउँदैछ। अहिले चाहिँ दुइटा मात्र खान्छ नि, घरमा गएर अझै खाने रे। घरमा चाहिँ केसँग खानु लागेको? चटपटेसँग खाने रे घरमा। अनि सो गाइस, मैले चाहिँ आन्टीले भन्दै हुनुहुन्छ मैले मासु खानु छोडेँ रे। अनि त्योहरू चाहिँ मैले टमाटरहरू धेरै लगाउनु थालेछु हो, सागसब्जीहरू। आन्टीलाई सबै कुरा थाहा हुन्छ। बिहान होइन राँगो मासु लगेको, अनि अहिले सुँगुरको मासु लग्दैछु। के गर्नु अब? यस्तो हो क्या आन्टी, अब मतलब मिसाएर खान्छु क्या, साग लग्यो नि बिहान, त्यो र मासु मिसाएर खानुपर्छ क्या, मिठो हुन्छ क्या।
उता पनि मासु छ।
अँ कि नत्र बेग्लै बेग्लै, अनि बोडी र आलु बेग्लै मासु त्यसरी खायो भने चाहिँ मिल्दो रहेछ क्या। त्यो भएर चाहिँ अब चाहिँ म यहाँ लग्दैछु मजाले टमाटर। मेरो बहिनीले चाहिँ त्यहाँ प्याज छान्दैछ भने अरू के के पुगेको छैन? अदुवा सदुवा मेरो बहिनी पदुवा लसुन।
लसुन।
एकचोटि किरा भयो भन्दा पनि अर्कोचोटि पनि किरा हुन्छ भन्नु त। अस्ति नै क्या बन्दा लगेको यत्रो धेरै लामो लामो गदौला हौ, दुई तिनवटा अबि काट्दै थिएँ मजाले खानु पर्यो भनेर कचाक कचाक छि।
म त खान्न, त्यही भएर भन्दा।
बन्दा खानु हुँदैन। अनि तिमी चाहिँ किन खानु लागेको बन्दा? अनि
मैले यसमा त उयो छ कि।
के छ, किरा छैन? अब हेर्नु न, अघि पानीपुरी पनि खाइसक्यो, आलुचप पनि खाइसक्यो, चटपटे पनि खाने रे, पास्ता पनि लगिदिएको छु, चाउचाउ पनि लगिदिएको छु, अनि अझै अनि उयो खाने भन्छ।
चाउचाउ त।
चाउचाउ तिमीलाई को लागि लगिदिएको त अनि मैले अझै फेरि खरबुजा खाने भन्छ अनि।
खरबुजा राम्रो त सबै थोकभन्दा मेरो दोकान भनेर भनेको होइन होइन।
भनेपछि खरबुजा खानु पर्यो, तर नखाने गाइस।
परो।
ओभर धेरै म कसरी केजी छ? 40 रुपियाँ। अनि त्यो कति केजी छ? 5 केजी होला।
यत्रो यत्रो पनि छ।
त्यत्रो पनि 5 केजी हुन्छ।
झिक त यत्रो झिक त एउटा।
त्यो अस्ति नै इन्डियामा खरबुजा खाएर मान्छे मरेको अनि।
लैजाऊ लु मेरो तर्फबाट खाऊ।
अह नखाने, मऱ्यो भने बर्बाद।
लैजाऊ न।
अलिकति टेस्टको लागि ए किन जान जोखिममा ढाल्नु, त्यो भएर चाहिँ नलग्ने गाइस। कसरी खान्छ रे आन्टी?
तिमीले खाएको नि। मेरो छोरा मम्मी दादाले खाएको देखेन, मलाई नि खाउँ न होला।
अँ। ए सो गाइस, त्यो लग्ने
यत्रो भेटेँ।
यत्रो खै निकाल त
त्यो यत्रो मिठो हुँदैन, त्यो वल्लो लैजाऊ, यता वल्लो, त्यो बिचको यताको अझै मुनि अघि देखाएको थियौ नि, हो यता बिचको।
त्यो अँ त्यो त्यो रे कसरी केजी हेर्नु त?
ल्याऊ, पर्दैन त तिमीलाई।
होइन आन्टी त्यस्तो नगर्नु यार, बिल्ला हुन्छ हौ फ्रीमा लाग्यो भने त हौ। 5 रुपियाँ ल बरु 5 रुपियाँ भनिदिनु यार।
5 रुपियाँ तिम्रो कहाँ लिन्छ फेरिमा मैले बहिनीलाई दिएको।
ए ल भन्नुहोस्, मलाई चाहिँ दिनुभएको होइन। लु बहिनी तिमीलाई मात्र चाहिँ, तिमी मात्र खाऊ, म त खाँदिनँ, ओहो डर लाग्छ। सो कति रुपियाँ भयो हाम्रो चाहिँ? आजको सपिङ देखेर चाहिँ म आफै पनि साइको खाएँ। हेर्नु न आज मैले यहाँ के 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 ल्याएको छु, यहाँ के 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 ल्याएको छु, यो त हजुरहरूले अघि देखिसक्नु भइसक्यो होइन। यो प्राउन, सुकेको खोर्सानी, यहाँ कोदोको उयो पिठो, अनि यो केचप, अनि त्यसपछि सोया सस, अनि चना मटर, अनि यो के भन्छ यसलाई नाम पनि मैले बिर्सेँ, अनि यो, अनि त्यसपछि मैले चाहिँ यहाँ हरियो सागसब्जीमा टमाटर, बन्दा, अनि यो, अनि त्यसपछि तल लसुन, अदुवा, अनि यहाँ चाहिँ तरबुज चाहिँ आन्टीले यार फ्रीमै दिनुभयो यार, म चाहिँ ठक्क पर्छ यार, आन्टीले त फ्रीमै दिनुभयो हौ, आम्बो के साह्रो हौ। अनि यहाँ चाहिँ मासु छ भने, यहाँ चाहिँ बहिनीको लागि आलु चप छ भने, यहाँ चाहिँ यो चाहिँ यो हो, अनि यहाँ चाहिँ कफी ल्याइदिएको छु। आमामामा, आज त दह्रो सामान पनि किन्यो, दह्रो पैसा पनि गयो। अनि अब फेरि के खाने रे तिमी?
ऊ फेरि चरपटे पनि खाने दादा आज पैसा दिनु भनेर मैले चरपटे खानु लाखा आज तेरो दिन हो भनेर मैले दिएँ ल सबै चरपटे खानु पनि पैसा। सो गाइस, अहिले चाहिँ मेरो बहिनी चाहिँ के लिएर आएको? आज चाहिँ मेरो बहिनीले के के खायो बहिनी तिमीले?
मैले फर्स्टमा मैले फर्स्टमा चपै खायो होला, ए पानीपुरी खाएँ, त्यो पनि 25 रुपियाँको, त्यो पनि कतिवटा।
फर्स्ट अलिक ठुलो स्वर। पानीपुरी, त्यसपछि सो गाइस, अब चाहिँ यहाँ बहिनीलाई चाहिँ मैले चरपटे किनिदिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ है मजाले।
त्यो पनि आलु चप जस्तो खुवायो। कति धेरै नै खायो, 100 रुपियाँ, 100 रुपियाँ पनि पुगेको छैन।
अनि
किन उनीहरूले त सोच्यो होला आज त उहाँहरूले सोध्नुभयो होला 20-30, ए 20-30 होइन, 100-200को खायो भनेर सोच्यो होला कसम।
उनीहरूले
तर सोच्यो भने 100 रुपियाँ पनि कटेको छैन गाइस।
हो र
यो 30 रुपियाँको, यो 20-30 रुपियाँको कति भयो?
50 50 50 30 30 60 अनि पानीपुरी 80 85 अनि पास्ता।
30 30 कति? 60, 30 30 अनि 70 80 अनि 80 5। पाँच त खाएको हो गाई, खाएको हो। त्यो भनेको चिज ल्याएको टिफिनमा खाजा कहिले कहिले लान्छु, पैसा पनि खाएको 20 रुपियाँ 10 रुपियाँ, 20 रुपियाँ 10 रुपियाँ।
अनि कति रुपियाँ? है भन्नेलाई बानी नगऱ्यो। अनि मेरो बाजेले चाहिँ गाइस यहाँ देख्नु सक्नुहुन्छ, बाजेले के गरेको मेरो बाजेले
हाम्रो बाजे आज धेरै गुस्सामा छ।
आज? बाजेले सुँगुरलाई चारो दिँदै हुनुहुन्छ गाइस। सो गाइस, अहिले चाहिँ म चाहिँ यहाँ भात खाँदै,
यति राखेको छ होइन, अनि उसले त्यति खाँदैछ, अझै राखिदिनु अरे हौ।
भात खाने बेला त
सो गाइज, ऊ कति धेरै खान्छ होइन मम्मी?
अनि यहाँ चाहिँ मैले यहाँ फर्सीको मुन्टा खाँदैछु। मलाई त फर्सीको मुन्टा चाहिँ हल्का काँचो काँचै मनपर्छ, त्यही भएर चाहिँ म भात खाँदैछु।
काँचो काँचै छ गाइज,
अब तिमीहरू पनि भात खाऊ लु, छिटो छिटो खाऊ, बाजेलाई दिइहाल।
मलाई मनै पर्दैन काँचो काँचो।
भात खाऊ। के अरे बाजे फेरि भन्नु त? तपाईँलाई एउटा कुरा सोधौँ? बाजे, तपाईँ किन कालो, म किन कालो, मेरो बहिनी किन कालो बाजे? बाजे, हामी के भएर कालो भएको बाजे?
के?
तपाईँ कालो भएर हामी कालो भएको हो कि भन त उपु? मेरो बहिनी चाहिँ सुतेर नि भर्खर उठ्दैछ, अनि बाजे भन्छ भर्खर सुत्नु आउँदैछ। बाजे, तपाईँ किन कालो भएको हेर्नु, तपाईँको कारणले गर्दा हामी कालो भयो होइन उपु? होइन
ए त्यो नुहाउँदैन सागहरू।
नुहाउँदैन अरे, तिमी चाहिँ किन कालो हेर न, तिमी किन कालो भएको भन त?
कालो हुन्छ, कालो हुन्छ।
तिम्रो बाउ कालो थियो कि थिएन?
म त
बाजे, तिम्रो बाउ कालो थिएन? तिमी चाहिँ किन कालो जन्मेको त अनि?
मैले जन्मेको त।
अनि तिम्रो कारणले गर्दा हामी कालो जन्म्यो। हेर त यहाँ बहिनीलाई कति बेइज्जत हान्छ, मलाई कति बेइज्जत हान्थ्यो पहिला। अहिले त मतलब लाग्दैन, पहिला पहिला चाहिँ ए काले काले भन्दा कति चित्त दुख्थ्यो।
अनि ऊ नामै काले नि।
अनि तिमीले गर्दा हो क्या यस्तो भएको? तिमी कति धेरै कालो छौ। हाँ, तिमीलाई कसैले पहिला भनिदिएको हो नि त बाजे, तपाईँलाई काले हो काले भनिदिएको हो नि त?
जोन्से भन्थ्यो।
जोन्सिना भन्थ्यो है। तर यार बाजे, यो कुरा चाहिँ हो क्या, तिमी अलिकति कालो भयो क्या धेरै। तिमी कालो भएको कारणले गर्दा चाहिँ हल्का चित्त दुखेछ क्या बाजे मलाई। लु बाजे, गुड नाइट।
रोट्दै।
ल बाजेले भात खाएको चाहिँ मैले देखाउनु पाएन। बाजे के के खायो आज हामीले भनिदिनु त।
मासु भात।
अनि के को मासु?
खै कुकुरको कि सुँगुरको कि।
ए कुकुरको चाहिँ कसले काट्छ? अनि के साग खाइ खाएनौ?
खायो।
के को साग?
ए निग्रो। ए फर्सीको मुन्टो, फर्सीको मुन्टो।
निग्रो परे म त। ल गुड नाइट।
Good night.
आजको दिन चाहिँ यस्तै भयो। बहिनीलाई चाहिँ मैले आज खतरा के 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 कुराहरू किनिदिएँ पनि खुवाइदिएँ पनि होइन। अनि सो I hope हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा।